ठमेल टुरिज्म डेभलपमेन्ट काउन्सिलमा काम गर्दै गरेका छौँ र पहिलोपटक म ठमेल टुरिज्म डेभलपमेन्ट काउन्सिलमा जाँदाखेरि मनोनित सदस्यको रूपमा गएको थिएँ र दोस्रो कार्यकालमा म महासचिवको रूपमा गएँ र अहिले मेरो तेस्रो कार्यकाल उपाध्यक्षको रूपमा ठमेल टुरिज्म डेभलपमेन्ट काउन्सिलमा काम गरिरहेको छु। र विगतको समयमा म जुन जुन अन्डरग्राउन्ड तारको प्रक्रिया अगाडि बढाइरहेको छ त्यसलाई पनि व्यवस्थित हुने गरी कसरी व्यवसायीलाई अप्ठ्यारो नपर्ने र पर्यटकहरूले पनि सहज तरिकाले बाटोमा हिँड्न सक्ने गरी कसरी व्यवस्थापन गर्न सकिन्छ र हाम्रा कामहरू पनि सम्पन्न गर्दै अगाडि बढ्न सकिन्छ भन्ने कुराहरूमा हामीले व्यवस्थापन गर्नुपर्नेछ। त्यस्तै शान्ति सुरक्षाका कुराहरू छन्। अहिले ठमेलमा पारिवारिक फ्यामिलीसँगै हिँड्दाखेरि हजुरको रातिको समयमा अनगिन्ती कुराहरू सुनिन्छ र सुरक्षाको हिसाबले पनि असुरक्षित छु कि भन्ने महसुस भइरहेको छ र यी चिजहरूलाई पनि हामीले व्यवस्थापन गरेर जानुपर्नेछ। ट्राफिकको हिसाबले हेऱ्यो भने अहिले सहज तरिकाले हामी हिँड्न सक्ने अवस्था छ।